Yo man, ल अल क्लियर। मेसेजहरू आउँछ है इन्स्टामा, सबैजनालाई मनपर्छ भन्दै है। म चाहिँ हाम्रो सोल्टी राजासँग बसेर जाँदैछु। भोलि यार गाडी धेरै भएछ यार, ट्राफिक, यो धुलोहरू उडेको झाउ।
उहाँ हुनुहुन्छ सोनीमा है। After a long long time. कसो guys?
Yo man, okay here we go. आमामा कहाँबाट गाडी आएको? सोल्टी सोल्टी मलाई जानु दियो पहिला। सोल्टी सोल्टी म गएँ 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 गएँ। धेरै धेरै धन्यवाद तपाईँ हजुरलाई। Okay so guys, hi hello नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the rocking the handsome the संसारकै रकिङ ह्यान्डसम दोस्त Ajit Gurung. Welcome back to my channel. Oh Kancha Rocks है। सो आजको vlog the moto vlog. So guys, I would like to inform you सबैजनालाई, म चाहिँ अब छिट्टै आफ्नै च्यानलमा ब्रोडकास्ट भिडियो गर्नेवाला छु। ए ब्रोडकास्ट भन्दैन हौ सोल्टी, के भन्छ अरे त्यसलाई? के ब्रोडकास्टै भन्छ। ल अल क्लियर। म चाहिँ आफ्नो च्यानलमा ब्रोडकास्ट के भन्छ त्यस्तो भिडियो गर्नेवाला छु। त्यसको लागि म चाहिँ अहिले माइक लिन जाँदै हो सोल्टी। यो हो बिरोटा चोक, एकदम बवाल चोक है। म अलिक चाँडै जानुपर्ने हुन्छ because पानी पर्ला जस्तो भइरहेछ नि त है। अनि यार बाटोमा हिँड्दा के म यस्तो हेलमेट लगाएर हिँड्छु, तर पनि मान्छेहरूले चिनिदिन्छ क्या मलाई, कान्छा रक्स होइन र भनिदिन्छ कि। अनि मेसेजहरू आउँछ है इन्स्टामा, वाट्सएपमा, ए वाट्सएप रे मेसेन्जरमा, तपाईँलाई मैले यता गएको देखेको थियो बाइक चलाएर भन्दै। त्यो मान्छेहरूले कस्तो चिनिदिने के हेलमेट लगाएर हिँड्दा पनि, अनि अचम्म लाग्ने के, कसरी चिने होला जस्तो लाग्ने के। अनि त्यही हो गाइस, आज चाहिँ म माइक किन्न जाँदैछु। अरू कुरा सब छ मसँग, माइक र माइक स्ट्यान्ड चाहिँ छैन। त्यो किनेपछि चाहिँ ब्रोडकास्ट भिडियो आउँछ मेरो च्यानलमा। दामी दामी अतिथिहरूलाई, युट्युबरहरूलाई, म्युजिसियनहरूलाई लिएर आउनेको म पुरा प्रयास गर्छु आफ्नो च्यानलमा। अपकमिङ राइजिङ स्टारहरू, मोडल्सहरू, हिरोइनहरू भयो है, सबलाई म चाहिँ मेरो ब्रोडकास्टमा welcome गर्न चाहेँ है आजैदेखि नै। सो मेरो फर्स्ट गेस्ट चाहिँ मेरो दुदुबा हुनेवाला छ, because दुदुबा दुदुबाले चाहिँ मलाई स्पोन्सर गर्दै हुनुहुन्छ फर this mic. माइकको लागि चाहिँ हाम्रो दुदुबाले मलाई स्पोन्सर गर्दै हुनुहुन्छ। सो हाम्रो दुदुबालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ म है। यो नमस्ते हात जोड्न मिलेन क्या हो, यसरी गाडी चलाउँदैछु नि त। सो हात जोडेरै धेरै धेरै धन्यवाद हाम्रो दुदुबालाई। अनि I hope सबैजनालाई मनपर्छ भन्दै है, ठुलो ठुलो नामबाट लिएर सानो सानो अपकमिङ स्टारहरू सबलाई के प्रयास चाहिँ गर्छु म सबलाई मेरो ब्रोडकास्टमा welcome भन्नेको। यो चाहिँ पुरानो एयरपोर्ट हो है, मुस्ताङ चोक भर्खरै काट्यो हामीले, चट्ट लाएर है। मेरो फेरि पछाडि हिँड्ने बानी छैन क्या, चट्ट अगाडि गइदिन मन लाग्छ मलाई चाहिँ। तर यो चाहिँ म सिङ्गल हुने बेलामा मात्रै है, डबल लोड हिँड्ने बेलामा चाहिँ आफ्नो ज्यानको माया नभए भने अरूको ज्यानको केयर गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ म बिस्तारै चलाउँछ। त्यस्तो छ मेरो बानी चाहिँ है। सिङ्गल हुँदा ता सही कि सही गइदिन्छ हामी त। अनि त्यही हो गाइज, म चाहिँ हाम्रो सोल्टी राजासँग बसेर जाँदैछु। पेट्रोल पनि अस्ति योभन्दा पहिलाको भ्लगमा हेर्नुभयो होला, चट्ट लगाएर फुल गरेको हो पेट्रोल। पानी त पर्दैन यार, पानी पऱ्यो भने त झ्याउ हुन्छ त हो सोल्टी। मेरो मोटो भ्लग आजको। फोन आयो फोन, फोन आयो फोन। ओके, यो गाडी चलाउने बेला कल आयो भने लास्ट झ्याउ हुने क्या है। कमन, हाम्रो सोल्टी राजा चाहिँ डह्रो भएको छ यार। ओए आँखामा बाल्छ बत्ती फेरि सोल्टीले। यस्तो दामी भएछ मौसम यार, वाउ। यो चाहिँ नागढुङ्गा भन्छ कि गाइज यसलाई चाहिँ।
है, चट्ट लाएर। अरू अरू काम पनि धेरै गर्न थियो तर आज भ्याउँदैन जस्तो छ, मौसम यस्तो छ। ए यार आजभोलि यार गाडी धेरै भएछ यार, ट्राफिक बढी। कस्तो हावा चलेको हो आमा, बाइकै हल्लाइदिएछ यार हावाले। आमामामा सोल्टी हावा, आमामामा हावा, बाइकै दायाँ बायाँ गरिदियो क्या, कस्तो धुलो उडेको छ्या। ए भनी मुस्ताङको हावा झै चल्यो त अहिले त। आमामामामामामा ए सोल्टी दुख्यो यार हातमा पुरा, के भन्छ अरे माटो माटो उडेर। ए भनी कति तेज चलेको हावा, आमामामा के भएको पोखरामा यस्तो। ए सोल्टी तर यस्तो रमाइलो लागिरहेछ। आमामामामामा क्यामेरामा क्याप्चर भएछ कि भएछैन होला यो धुलोहरू उडेको। आमामामामा विन्ड ज्याकेट लाउन पर्दो रहेछ, कस्तो मलाक्कै बिर्सिरहेछ फेरि यार विन्ड ज्याकेट लगाउन। मलाई जान देऊ है सोल्टी, let me go. Red light हात तेरिका बर्बाद भयो, फेरि रेड लाइटै बोलिदिएको रे हात। I hate this red light. झाउ यति धेरै गाडी गाडी छ यार। त्यही धरी ढाल्दै रहेछ हावाले कि गाडीले हो। This is Prithvi Chowk होइन गाइजहरू, यसलाई चाहिँ पृथ्वी चोक भनिन्छ। एकछिन मार्छु है, या कतिखेर खुल्छ अब यो बुम। धेरै नै टाइम लाग्छ क्या हो कुरेको कुरै। कस्तो हावा चलेको हो क्या आज। आमामामामा हावा, ओ हरियो भयो हरियो भयो। Let's go let's go let's go सोल्टी। आमामा के हो त नि यो ट्याक्सीमा फेरि यस्तो? हो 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 हो, what is this, what is this? सोल्टिनीहरू त यार ट्याक्क गाडी चल्ने बेलामा पो जेब्रामा उभिएर बसिरहेछ, जेब्रा क्रसेसमा। हाम्रो मामा, नमस्कार छ मामाजीलाई। आमामा साइकल त no red light for cycle, cycle is bus. आमामामामामा सोल्टी, ए खुट्टामा प्लास्टिक अड्कियो के त्यो बाइकको बिचरा, हावाले प्लास्टिकहरू सब उडाएर लिएर आहा। आमामामा ट्रक कति फास्ट उडेको हो यार, ए उडेको चलेको हो यार। के के बोल्दैछु क्या म, because of excitement हो क्या गाइज यो भनेको। म चाहिँ एकदम एक्साइटेड भइरहेको छु क्या म चाहिँ, मेरो पनि ब्रोडकास्ट भिडियो आउँदैछ भनेर, नट अरूको च्यानलमा, आफ्नै च्यानलमा क्या। फेरि केही नयाँ कुरा गर्न गइरहेको छु। I hope सबैले माया दिन्छ होला भन्दा है। सो अब भयो भने के भन्छ अरे केपी बालाई पनि बोलाउँछु म। रे क्या अझै सपना हेर्नमा केही जान्दैन क्या गाइज होइन, सपना चाहिँ हेर्न पऱ्यो क्या, साकार भए पनि नभए पनि त्यो सपना हेर्नेको मजै छुट्टो हुन्छ क्या। सो ड्रिम्स, ठुलो ठुलो सपना हेऱ्यो भने सानो सानो पुरा हुन्छ नि त, ठुलै पुरा नभए पनि। त्यही भएर सपना भनेको ठुलै हेर्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अरू त त्यस्तै हो कि यहाँ हावाले मेरो बाइकको ह्यान्डलै बेला बेला स्वाइँ स्वाइँ दायाँ बायाँ पार्दैछ। मेरो हेलमेट धरी आमामामामा डरै लाग्यो यार गाडी बाइक चलाउन त यार, कस्तो हल्लाइदिएको हो होइन, के साह्रो हावा चलेको भने you guys are feeling or not होइन कि, because किनकि मेरो चाहिँ हेलमेटै दायाँ बायाँ गरिदियो क्या यो हावाले, and I am feeling so hard के, खतरै फिल भइरहेछ क्या। आमामा प्लास्टिकहरू उडाएको यो के भएको कि पोखरामा यस्तो चैतको महिना गइसक्यो, हुरी बल्ल आछ यार। ओइ म्या के गरेर लिएर आएको ट्याक्सी साला। ए सरी गाइज, सरी रिस उठ्छ क्या यो एकदम केयरलेस गाडी चलाउनेहरू मान्छे देख्यो भने मलाई होइन, आफू त जान्छै जान्छ अरूलाई पनि लिएर जान्छ नि त, so careless not good. So है आज चाहिँ आजको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई हाम्रो म्युजिकल हाउसको लोकेसन पनि सो गरिदिनेवाला छु कि है। हाम्रो सोल्टीहरूको पसल हो, सोल्टीहरूले चाहिँ मलाई एकदमै मिलाएर दिन्छ जे कुरा पनि। तपाईँहरू पनि कान्छा रक्सको भ्लग हेरेर आएको हो भन्नु होला। गिटार सिटार लिने बेला है, च्याट्ट हाम्रो सोल्टीले तपाईँहरूलाई पनि मिलाएर ओ सोल्टी हाम्रो कान्छा रक्स सोल्टीको भ्लग हेरेर आउनुभएको तपाईँ भनेर डिस्काउन्ट गरिदिनुहुन्छ मजाले है। स्वाट्ट पाराले। आम्मामा कस्तो दामी देखेको यो फ्लावर, ओरेन्ज घर, ओरेन्ज फ्लावर, आमामामा। So guys here is it, the Pokhara musical house होइन। बाटो काट्न चाहिँ अलिक डरै लाग्छ यार जहाँ पनि। सोल्टी how unlucky I am. बन्द रहेछ नि त आज त फेरि। किन बन्द भइरहेछ? शनिबार मनाइरहेछ क्या सोल्टीहरूले यार, सेट। सो गाइज आज चाहिँ काम बनेन, तर पनि म यति एक्साइटेड भइरहेछु, किन हो थाहा छैन, because of this मौसम होला क्या। किनकि मलाई चाहिँ यस्तो विन्डी हावा हुर्र भएको क्या एकदम मनपर्छ। त्यही माथि सिमसिम पानी पनि परिरहेको जस्तो भयो है, क्या शीतलो भएछ क्या मौसम। आमामामा के साह्रो हो, बाइकै हल्लाइदिने ए यार, ए भने खतरै भएछ त हो आजको मौसम त। आमामामा को हिरोइन हो यस्तो खतरा? आमामा के साह्रो हावा चलेको। ए पापा की परी, पापा की परी, आमामा पापा की परी, कस्तो गइदिएको पापा की परी गाइज। ए ने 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 ने। आमामा हावा हुरी त खतरै भयो त यार। ए यार ह्यान्डलै हल्लाइदिएछ त हौ गाडीको। ऊ त्यहाँ धुलो हेर त, धुलो धुलो उडेर टिप टिप वर्षा पानी पनि भएको अवस्था। आए धेरै स्पिड नचलाउँ होला यार, ह्यान्डलै बटार्दैछ हावाले। होइन कहाँको हावा आयो, जुमसुमको हावा पोखरा पो आइसक्यो। अब सोल्टी बिस्तारै आउन यार, कस्तो हो ठोक्ला चाहिँ आउनु यार। आमामा हावा त खत्रै भएछ। राइट लाइट बोलेछ त्यहाँ पृथ्वी चोकमा। ल हरियो हरियो बोल, हरियो बोल, खतरा भएछ है वेदर। आमामामा ल हेर हावाले सब उडा। के गर्छ है सोल्टीले? ओहो आमा हावा, आजको भ्लगै हावा भयो यार। पोखरामा हावा हुरी भन्न पर्ला आजको भ्लगको थम्बनेल। किनकि गाइस खासमा मोटो भ्लग गर्ने भनेर निस्किथ्यो, अनि त्यही सिलसिलामा यसो माइक पनि किन्न थियो कि पोडकास्टको लागि, त्यो पनि देखाइदिउँ भनेको। तर आज अनफर्चुनेटली तर आज चाहिँ दोकान चाहिँ बन्द रहेछ कि। मेरो मिस्टेक हो यार, मैले सोल्टीलाई कल गरेर आउनु पर्दो रहेछ, तर ओपनै होला कि भनेर आइदिएको। यस्तो पो भइछ, तर ठिकै छ, किनकि बाइक राइड गर्नु एकदम रमाइलो भएछ आज यस्तो हावाहुरी भएर। अनि अस्ति पनि भएको थियो क्या, हिजो चाहिँ खासै भएन, अस्ति र निगो अस्ति चाहिँ पानी पनि यस्तो खतरा परेको, तपाईँहरूले टिकटकहरू पनि देख्नुभयो होला भिडियो, तालको पानी पुरा माथि तल भएको है, खतरा भएको थियो, डोङ्गाहरू सब उफ्रेको, खतरै भएको थियो। आज पनि त्यस्तै भयो जस्तो छ, पानी फेवातालको पानी भयो भने तपाईँहरूलाई म देखाउँछु त्यो त कुनै दिन। आमामामा हावा के हो यस्तो खतरा, पानी पनि पऱ्यो के गाइज हो, सिमसिम। आहो कस्तो राम्रो वेदर भएको, मलाई त यो पानी परेको त कस्तो मनपर्छ क्या, किन हो किन हो झमझुम पानी पर्ने, हुम हुम हावाहुरी चल्ने। I don't know, maybe अहिले म एक्साइटेड भएर होला कि माइक किन्ने, अब पोडकास्ट भिडियो गर्ने भनेर एक्साइटेड भएर अहिले यस्तो मौसम पनि एकदम रमाइलो लागेको होला। अनि कहिलेकाहीँ शान्त हुने बेला चाहिँ ट्याक्क पानी परेर घाम लाग्ने, बिस्तारै घाम लागेको चाहिँ त्यस्तो मनपर्छ मलाई फेरि वेदर। आमामा हावाहुरी त डेन्जरै भयो त यार, सोल्टी खतरै भयो।
यो ल गाइस, हामीहरू चाहिँ भाइरल ठाउँ अहिले लेक साइड पोखराको सबभन्दा भाइरल ठाउँ के हो यहाँ, के भन्छ यो ठाउँलाई? सरी, मैले चाहिँ हाम्रो welcome गर्न बिर्सेँ। हाम्रो सोनीमा welcome छ मेरो च्यानलमा। यो म्यान बोल्न पनि बोल न। ल गाइस, उहाँ चाहिँ मोडल है, एक्टरेस्ट, मोडल, डान्सर जे भन्दा नि भयो। हामी चाहिँ हल्का सानो सुटको लागि आएको थियो कि के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले चाहिँ के पनि
आज चाहिँ के भन्न चाहन्न अरे उहाँ चाहिँ है, उहाँ चाहिँ लजाइराख्नु भएको छ कि। सो हामीहरूको पुरानो एउटा एक अजनबी भन्ने गीतमा हामीहरू खेलेको थियौँ, टिकटकहरू भिडियोहरू पनि छ हामी सँगै भएको। सो हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ तपाईँहरूले है।
सो मान्छेहरू त थुप्रै आइरहेछ त गाइस यहाँ है। आमामामामा सबै यो सर्ट लिनको लागि यहाँ लेक साइडको है। आमा शर्मा खैमो बाँकीलाई
ल अँ ले, म त बेसरी खतरै होला जस्तो लागिरहेको थियो कि अरे है, तर खासै उसमा रहेछ, त्यति साह्रै त उसमा रहेछ। यतातिर ए सरी, आमा मेला लागे जस्तो भयो त सोल्टी यहाँ त, के हो? ए भने मान्छेहरूको भिड जस्ट फर this flower, फुल हेर्नलाई। आमामामा ल हाम्रो सुटिङ पनि, ओइ आकाश मिल्केको यार, हाम्रो सुट पनि गरिदिउँ है। है के सरम ला,
हामीहरू चाहिँ खास एउटा सानो सुट गरौँ भनेर आएको थियो कि, तर यति धेरै मान्छे हुन्छ भनेर हामीले एक्सपेक्ट चाहिँ गरेको थिएन। कति धेरै मान्छे पो छ यहाँ हेर्नु त, आमामा कति धेरै हो।
सुरु भइसक्यो एउटा त ऊ क्यामेरा निकालेर।
गाइस अब चाहिँ हामीहरू चाहिँ हल्का रेडी हुन्छौँ है। तिमीलाई सरम त लागेन नि, किनकि मान्छे त धेरै नै रहेछ। हामीलाई लाग्यो कोही खासै मान्छे हुँदैन होला होइन, तर मान्छे धेरै धेरै हुँदो रहेछ। अनि गाइस गोप्रो पनि भित्र राखिदिनु पर्यो, किनकि पानी परेको रहेछ। पानी नपुग्यो फेरि चट्ट लगाएर हामीहरू चाहिँ गिम्बलबाट सर्ट लिन्छौँ, खतरा खतरा सर्टहरू लिन्छौँ। यसलाई यसरी यहाँ जोड्छौँ है।
ल गाइस अब हाम्रो
यहाँबाट उभिएर भिडियो गरिदिन्छु मलाई।
ओके, ऊ बल्ल बल्ल अनुहार झलल्ल देख्यो गाइसको। ल गाइस उहाँ हुनुहुन्छ सोनीमा है, तपाईँहरूले चिन्नु भयो कि भएन है। ल फेमस मोडल अफ पोखरा होइन। सही हो। यो भ्यू हेर्नलाई यहाँ मान्छेहरू यस्तो जम्मा भएको। यो यसको नाम के अरे यो समथिङ मैले टिकटकमा देखेको थियो।
मैले नि देखेको थिएँ, यसको नाम के हो भने के हो भने
के हो नाम, के हो थाहा छैन है। ओहो लौ त गाइस यहाँ चाहिँ झिर्रा गर्दैछ है। अब यहाँ सेफ्टी गर्न पर्यो, मान्छेहरू धेरै आएको छ नि त।
म यहाँ बस्छु।
लौ त गाइस हल्का सुट गर्ने भनेको, तर यहाँ मान्छे धेरै भएर सरम लाग्यो मलाई चाहिँ है। मान्छेहरू हेर्छ त्यहाँ, आमामामा कति धेरै मान्छेहरू आएको। ओहो लौ त गाइस हाम्रो चाहिँ सर्ट लिँदैछौँ के अरे, अलिअलि कस्तो भएछ थाहा छैन है। अब त्यही पानी पनि पर्दैछ यहाँ। भिज्यो त नि गाइस। हामी धेरै पछि भेट्यो है, after a long long time. आमामामा धेरै पछि।
अस्ति कहिले रे त्यो उसको बिहा भएको एक वर्षै हुन लाग्यो होला।
एक वर्ष हुन लाग्यो। अनि सन्चै छौ? सन्चै छ।
हजुर सन्चै हुनुहुन्छ?
हामी त सन्चै छौँ नि। यस्तो दामी रुख रहेछ यहाँ, यस्तो खतरा।
है।
गाडी भिजेर च्यात्त भइसक्यो।
अँ यार पानी पऱ्यो कि अरू भन्दा नि आज भ्लगिङ गर्ने यसरी। ल गाइस म चाहिँ बाँदर पनि बनियो कि यहाँ आएर है।
यहाँबाट म यस्तो देखाइदिन्छु नि तिमीलाई।
ए हो ल, हामी चाहिँ बाँदर पनि बनियो आज गाइस।
कान्छा रक्स बाँदर बनेको छ है आज चाहिँ। यो
यस्तो खतरा ठाउँमा आएर इको इको
नानी त कता हानी इकु इकु।
बेजत इको इको। अब झर्न मलाई फेरि जता पनि चढ्न सजिलो, झर्न अप्ठ्यारो हो क्या। कसै हो तिमी आइहाल त यहाँ। आमामा हाम्रो दिदी चाहिँ मोडलै हुनुहुँदो रहेछ। रमाइलो लाग्छ दिदी हजुरलाई है? कता बस्नुहुन्छ दिदी? पोखरामै हो? ए राम नजिक त रहेछ राम बजार। ओहो ल गाइस सब स्टिल भिड त त्यस्तोको त्यस्तै छ त यार, मान्छे कम हुने नामै लिएछ न के।
यसमै गर्नुपर्छ क्या हो?
ए अँ गरिदेऊ गरिदेऊ। टिकटक केमा बनाउने भन्दैछ यो रहेछ नि यहाँ। माथि चढिदिनु भयो दिदी त। दिदी बिस्तारी है बिस्तारी। अब हजुरलाई ज्यानको माया नभए पनि फेरि हामीलाई त पिर लाग्छ नि यहाँ भिडियोमा खसी गयो भने है। हाम्रो दाजुले पनि डेन्जरै हान्नुभयो के अरे है फोटोहरू। आमामा खतरा एक सबै मोडल्सहरू आएको छ कि आज यहाँ, खतरा खतरा। ल तिमीलाई चाहिँ कस्तो लाहा, सरम लाहा?
लागेन मलाई त। ल गीत निकाल त।
ल ल ल ल त हाम्रो टिकटक चाहिँ बन्दैछ है गाइज यहाँ कडक पाराले। के कसो गाइज? के रे
म यहाँ यति के के गरिरहन्छ नि खिच्नु भनेको कि।
के के गर्छौ र? ल हेर गाइज अब यहाँतिर पनि उसको एउटा खतरा खिच्ने रे। ओहो यहाँ त फोटो पो दामी आउँदो रहेछ क्या गाइज, बाबा लाहा यार। ल त गाइज हामीहरू चाहिँ भिडियो सुट गर्ने भन्दा पनि यसो हल्का हेर्न जाऊँ भनेर आएको थियो कि भ्लग पनि गर्ने भनेर है। सो त्यही हो, हल्का सल्का भिडियो सिडियो खिच्दैछु, टिकटकमा गएर हेर्न सक्नुहुन्छ है। कान्छा रक्स मेरो नाम चाहिँ टिकटकमा छ, सोनमको चाहिँ सोनम गुरुङ छ होइन, सोनिमा गुरुङ छ।
सोनीमा
सो गएर चेकआउट गरिदिनु होला टिकटकमा। जाऊ मान्छेहरू त कोही त कोही गएछ कोही आछ कोही गएछ कोही आछ है। आमामा यो यहाँ छ के खास के छ यहाँ, के छ के छ के छ भन त।
म छ।
म छ अरे अझै। आमामा तर यो पहिला पहिला फुल एकदम धेरै थियो, अहिले त अलिक घटे रहेछ कि है। ओहो त्यहाँ चाहिँ सनसेट हुँदैछ, दामी देखेछ।
The next day.
यो म्या लौ त गाइस म चाहिँ आइपुगेको अवस्था है। ट्याक्कै यहाँ छ the musical house Pokhara. हिजो चाहिँ सोल्टीहरूको पसल बन्द थियो कि, तर आज चाहिँ ओह चाबी कहिले काहीँ चाबी बिर्सिजान्छ कि यार है। आज चाहिँ ओपन रहेछ। हिजो मैले सोल्टीलाई कल नगरिकन आएको है। लौ त गाइस आम्बो के छ सोल्टी हल्दी चल्दी गल्ली गल्ली बुम बुम सन्चै हुनुहुन्छ ब्रदर बुम। ओहो यार के छ हल्दी हल्ली चल्ली एकदम ठिक छ।
एकदम ठिक छ।
भ्लगिङ हान्दिएको यार। हिजो आएको थिएँ नि म यार सोल्टी।
शनिबार
अँ शनिबार पनि ओपन हुन्थ्यो त पहिला त, हिजो किन बन्द भएको?
हिजो सबै बिजी।
ए म कल नगरिकन आएको, फेरि काम परेर सट्टाइदिएको त यार, बन्द पो भइरहेको रहेछ। यो ओके गाइस, सो म चाहिँ बजारदेखि आइसकेको अवस्था अहिलेको चाहिँ है। सो हाम्रो सोल्टीको पसलमा चाहिँ SM58 mic किन्न गएको थियो म चाहिँ फर पोडकास्ट र प्लस पर्फर्मेन्सहरू गीत गाउँदा पनि काम लाग्छ नि त मलाई। सो त्यही भएर त्यो माइक किन्न गएको, तर त्यहाँ नरहेछ। त्यही भएर म फेरि दराजबाट नै मगाएँ मैले। सो दराजबाट कहिलेसम्म आइपुग्छ थाहा छैन। त्यसपछि चाहिँ मेरो पोडकास्ट भिडियोहरू आउँछ आगामी दिनहरूमा। म चाहिँ खतरा रमाइलो गर्नेवाला छु है। हाम्रो टिकटक स्टार्सहरूलाई पनि इन्भाइट गर्छु कि म है मेरो पोडकास्ट भिडियोमा। र मेरो फर्स्ट गेस्ट चाहिँ मैले हाम्रो दुदुबालाई भनेको छु, दुदुबाले ओके भन्नुभएको छ। दुदुबासँग चाहिँ हामी एकदम मेच्योरिटीको कुराहरू सिक्न पाउँछौँ उहाँसँग, किनकि हामीले जति जिन्दगी दिएको छ उहाँले त्योभन्दा बढी देख्नुभएको छ, एक्सपिरियन्स गर्नुभएको छ। त्यो भएर हामीले धेरै नलेज पाउनेवाला छ। त्यसको लागि बी ट्युन भएर बस्नु होला, भेरी भेरी सुन आउँछ है। सो त्यो गाइस। अनि स्टुडियो माइक पनि किन्न हुन्थ्यो कि म चाहिँ स्टुडियो माइक किनौँ कि डाइनामिक माइक किनौँ भन्ने म कन्फ्युज भइरहेको थियो, किनकि मसँग अलरेडी SM58 हो, यो पनि एकदम ओरिजिनल हो, यो पनि महँगो थियो है, छ मसँग। तर दुईवटा माइक चाहिँ हुनपर्छ नि त, एउटा म बोल्ने, एउटा मेरो गेस्ट बोल्ने भनेर।
सो एउटा चाहिँ किनिसकेर हाम्रो दुदुबाले चाहिँ मलाई स्पोन्सर गरेको है त्यो माइक चाहिँ। अनि thank you, thank you so much हाम्रो दुदुबालाई भन्न चाहन्छु है अहिले नै। अनि त्यही हो गाइस, अब podcast video very very soon आउँछ। अनि मलाई चाहिँ कन्डिसनर माइक पनि लिन मन त थियो, कन्डिसनर लिउँ। अनि एउटा डाइनामिक मसँग पहिल्यैबाट छ, अर्को कन्डिसनर लियो भने होम स्टुडियोमा रेकर्डिङ गर्नलाई दामी सुनिन्छ जस्तो लाग्थ्यो। तर फेरि पोडकास्टमा त फेरि कन्डिसनर माइक फेरि कस्तो हुन्छ भने टाढा टाढाको आवाज पनि समातिदिन्छ कि, बच्चाहरू करायो भने हल्ला भयो भने, अनि त्यस कारणले भयो भने दुइटै बरु डाइनामिक माइकै लिउँ। अनि यो चाहिँ विदाउट स्विच हो के अरे, यसमा चाहिँ स्विच छैन, जस्ट रबस्टिक खतरा बलियो छ कि, एकदम खप्छ कि यो माइक चाहिँ यो। अनि अर्कोवाला चाहिँ विथ स्विच मगाएको छु के अरे मैले, त्यो चाहिँ स्विचवाला हो। सो त्यही हो गाइस चाहिँ, धेरै सामानहरू किन्न जुदाउनु छ, तर पनि let's see, अब सुरुवात यसरी गरौँ, अब राम्रो राम्रो हुँदै गयो भने अरू अरू सामान पनि जोड्दै जाउँला, नत्र भएन भने पनि ठिकै छ है। जस्ट तपाईँहरूको साथ सपोर्ट माया दिइराख्नु होला। त्यही भन्दा do like, comment and subscribe to my channel. हिजो भन्नाले हिजो गएको थियौँ हामीहरू, हावाहुरी खतरा चलेको थियो, अनि हामीहरू त्यो भाइरल ठाउँमा पनि गयो आजभोलि। तर फुल चाहिँ खसिसक्यो रहेछ गाइस, त्यस्तो फुल मजाको फुल होइन, युट्युब टिकटकमा गएर भिडियो हेर्नु होला हाम्रो है। अनि सोनिमा र म गएको थियो, सोनिमालाई तपाईँले धेरै पछि देख्नुभयो होला मेरो भ्लगमा चाहिँ। हामीहरूले चाहिँ मेरो एक अजनबी भन्ने गीत उरामल चाहिँ खेलेको थियो कि। अनि she is and great artist होइन, एकदम राम्रो एक्ट गर्छ उहाँले चाहिँ, डान्स पनि राम्रो गर्नुहुन्छ। सो त्यही हो, अनि रमाइलो भयो भनौँ जे होस्, तर हल्का पानी सानी पऱ्यो, हावाहुरी धेरै चल्यो कि हिजो। अनि भिड रहेछ क्या, अलि हल्का ठाउँ हुने भए राम्रोसँग भिडियो खिच्न पाउँथ्यो, तर भिड बढी भएर अलिक सरम पनि लाग्यो, प्लस अनि फुटेजहरू त्यति दामी आएन कि त्यो मान्छे मान्छे भएर। अनि के हेर्न आएको यति धेरै मान्छे, पहिला पहिला बरु फुल धेरै हुँदा दामी देखियो होला, अहिले त फुल सबै खसिसक्यो रहेछ है। सो त्यही हो guys, do like, comment, share and subscribe to my channel Kanchu Rocks. See you until next time with next vlog. Yo man, boom. अनि यो मोटो भ्लग चाहिँ कस्तो लाग्यो भन्नु होला, because this was a moto vlog type, धेरै मोटो भ्लगै थियो यो भ्लग चाहिँ है। सो त्यही हो, बुम।